हेलो, नमस्ते सबैजनालाई अनि गुड मर्निङ है त। र सेम भ्लग नेक्स्ट डे है त।
पुरा गरिदिनु भयो, त्यसमा धेरै तपाईँलाई धन्यवाद भन्न चाहन्छु र
पूजापाठ गर्नुपर्छ, सकिएन भने पनि।
भुटान राज्य दोचुलाका 108 गुम्बाका बुद्ध भगवान।
सर्वदा जय जय देवी चामुण्डे हे।
Hi guys, kuzuzangpo and welcome back to my YouTube channel Ashok MRD भ्लगमा र सबैजनालाई स्वागत गर्दै अनि सबैजना सन्चै हुनुहुन्छ होला है त। This is third day त हो, थर्ड डे, 3 दिन भइसकेको छ नि त म आएको चाहिँ। घरमा डालामा छु है त। र मेरो बुढी छ पछाडिपट्टि चाहिँ। र आज चाहिँ हाम्रो स्टार्ट भइसकेको छ घरमा पण्डित ल्याउनुको लागि। र भोलि चाहिँ मेन हो साथीभाइहरू, आज चाहिँ स्टार्ट के गर्नुपर्छ अरे भनेर हाम्रो घरमा चाहिँ के अरे पण्डित बाजेले यस्तो पूजा गरिरहेको छ। म तपाईँलाई अलिक साइडमा राखिदिन्छु है त। ल त्यही हो, आजको भ्लग स्टार्ट भइसकेको छ। अन्त मौसम चाहिँ यस्तै छ है।
देवता द्वादश थानका राहु ग्रहादि देवताभ्यो नमः। मेघ राशि अशोकका अरिष्ट ग्रहादि देवताभ्यो नमः। द्वितीय ब्राह्मण ब्राह्मण ब्रह्मवर्चसी भोलानाथ बानस्य शक्ति पुरन्दिर योगा जीर्ण रथष्ट सबै यजमानस्य।
ल।
हेलो, नमस्ते सबैजनालाई।
भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अनि हिजो र अस्तिको चाहिँ मैले हिजो लगाइसकेको छु, एकैतालमा दुइटा लगाइदिएको साथीभाइहरू, किन त नि त्यस्तो झमेला है भनेर चाहिँ टाइम पनि पाउँदैन, त्यही भएर चाहिँ मैले एकैतालमा दुइटा लगाइदिएको छु। तपाईँले हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला साथीभाइहरू है त। यस्तो चिसो भइरहेको छ, कान चिसो। यो चाहिँ ज्याकेट आमाको लगाइरहेको छु फेरि मैले। त्यही हो साथीभाइहरू, अब चाहिँ हामी यस्तो घुम्दै जान्छौँ बाटै बाटो। अनि साथीभाइहरू, आज चाहिँ नानाहरू पनि आउँदैछ, नाना भेना त आउँदैन होला, नाना मात्रै आउँदैछ। अनि माइला दाजु पनि बोलाएको र काम छ भनेर चाहिँ अलिकति बिजी छ अरे। त्यही हो है त, आफ्नो आफ्नो कामहरू बिजी हुन्छ, त्यही भएर अलिकति टाइमिङहरू मिल्दैन। मेरो चाहिँ अलिकति अफ डे थियो र त्यसको छुट्टीहरू मिलेर चाहिँ आएको छु। डेट 4मा फेरि रिटर्न फर्केर जानुपर्ने हुन्छ थिम्पूतिर साथीभाइहरू। त्यही हो साथीभाइहरू, भरे नानाहरू कति बेला आइपुग्छ। अघि टाइम 12:30 कतिमा मुभ गर्ने भन्दै थियो, यति बेला हिँडिसक्यो होला। तपाईँलाई म मेरो जेठी नाना पनि तपाईँलाई देखाउँछु है साथीभाइहरू। कुत्ता गाडी विचार गर्दैछ कि क्या हो? हाँ?
यहाँभित्र कस्तो छ हेर्नु जाउँ न।
कहाँ? अहिले अर्को घरमा के हुन्छ?
के हुन्छ?
यहाँ चाहिँ अर्को कुत्ता त आमामामा, या, या, अप, अप, अप। कुत्ताको बजार, कुत्ताको बजार, कुत्ताको बजार, कुत्ताको बजार, कुत्ताको बजार, कुत्ताको बजार, कुत्ता, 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 कुत्ता। माया! नचल। कसले कुत्ताहरूले त। अहिले कुदाएर मारे। कुदा अलिक उक्रेको जस्तो भयो त साथीभाइहरू। यता चाहिँ कालो, यहाँदेखि यता चाहिँ उज्यालो भएर छ। अलिक उज्यालो उज्यालो नै है। घाम लाग्ला लाग्ला, घाम लाग्यो भने त यो प्लेसमा दामी छ नि फेरि बस्नुको लागि। घाम लागेन भने चाहिँ फेरि कालो न कालो हुन्छ साथीभाइहरू। ल है साथीभाइहरू, पानी पनि पर्यो है, पानी, पानी हेर्नुहोस्। आम्मामा, यहाँ पानी पर्दैछ, देख्दैछ यस्तो नै यहाँ। र मैले चाहिँ अहिले के काम गरिसक्यो भने तपाईँलाई गरेको चाहिँ देखेन है, मैले नगरेको पनि भन्नु सक्छ, किनभने देखाएन नि त। इस, प्रुफ चाहिँ यहाँ छ खुकुरी। इस, अब जुन चाहिँ भोलि रोटी पोल्नेको चुल्हा भयो, अनि यो त्यहाँ चाहिँदो रहेछ होम लाउनु कि के भन्दै थियो पण्डितले, यो दाउरा र यो चुल्हा चाहिँ बनाएँ त साथीभाइहरू। एकछिन बस्ने जग्गा नि मजाले टक्कैसँगले है त, यस्तोसँगले बनाएँ है साथीभाइहरू। यहाँ अहिले आमाले चाहिँ के पोल्दैछ, ए पकाउँदैछ भने चाहिँ तरुल, के भन्छ यो सक्खर, ए के भन्छ हौ, के तरुल हो, सर्बदा, सर्बदा तपाईँहरूलाई थाहा छ सर्बदा? सर्बदा बनाउँदैछ साथीभाइहरू, ए पकाउँदैछ, पकाउँदैछ। अब चाहिँ उता जानुपर्ने अरे केरा काट्नुको लागि। फेरि जाउँ है। आजको त्यही हुँदैछ, उता यता अलिअलि बिजी हुँदैछ। म तपाईँलाई अलिअलि देखाउँदैछु है त साथीभाइहरू। त्यही हो, अब चाहिँ उता जानुपर्ने अरे केरा काट्नु लागि। त्यता जाँदै गरेको पनि म तपाईँलाई देखाउँछु। ओके गाइस, ल अब भाउजू र म चाहिँ केरा काट्नु लाग्दिन्छ, केरा काट्नु साथीभाइहरू। कता जाने हौ?
केरा काट्नु मौसम हेर्नुहोस्, मौसम यस्तो बिग्रिरहेछ है, पानी परिरहेछ, पानी चाहिँ दर्के परिरहेछ, दर्के। धामडाँडा साथीभाइहरू, Dhamdada, Dhamdada, this is call check post Dhamdada. खासमा चाहिँ घाम डाँडा है, घाम डाँडा साथीभाइहरू। पानी परिरहेछ, चेकपोस्ट यही हो। यहाँदेखि रिन्चिन्ची, लमीजुङखक है, दखना जोङखक यहाँबाट मुनि। हेलो नमस्ते सबैजनालाई अनि गुड मर्निङ है त। र सेम ब्लग नेक्स्ट डे है त। आज चाहिँ हिजो चाहिँ उता यता गएर सामानहरू माथि त्यो बाँस काट्नु केरा काट्नु जाँदाखेरि त्यतिकै बनाएन मैले चाहिँ, त्यो काट्नु मात्रै गएको देखाएँ तपाईँहरूलाई है। र पूजा चाहिँ स्टार्ट भइसकेको छ आज। अन्त के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु यता। र म चाहिँ नुहाइ धुवाइ गरेर कामहरू गरिसकेर यो लुगाहरू लगाइसकेर बसिरहेको छु है त। ल तपाईँहरूलाई यतातिरको माहौल पनि कस्तो छ है त, पूजाहरू कस्तो टाइपले गर्दैछ सबै देखाउँछु साथीभाइहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु है साथीभाइहरू है त। पानी पर्ला पर्ला नपर्ला, तर रातभरि चाहिँ पुरा पानी परिरहेछ। दिउँसो चाहिँ पर्दैन जस्तो लागिरहेछ, पुरा पानी पर्न थाल्यो साथीभाइहरू, बर्खा जस्तो कि त्यही हो। ओके ल है त, यता के के कामहरू कस्तो के गर्दैछ म तपाईँहरूलाई सबै देखाउँछु साथीभाइहरू है त। रोटी पोल्नेदेखि लिएर पुरी पोल्नेदेखि पूजा गर्ने के हो कस्तो सबै देखाउँछु साथीभाइ है। राम्रोसँगले हेरिदिनु होला अनि माया गरिदिनु होला। अन्त हिजो अस्तिको ब्लग पनि लगाइसकेको छु, गएर हेर्नु होला साथीभाइहरू है।
पर्जन्य बर्कतु फलवती उपदाय पञ्चतम लैसो उठाइदिनुहोस् ल त्यहाँ। हरि ओम नमः। जय गणेश जय गणेश जय गणेश देवा, माता जय पार्वती पिता महादेवा, माता जय पार्वती पिता महादेवा। जन गरुडासन वृषभान।
ल पूजा गरेको चाहिँ भित्र देखाइहालेँ अलिअलि है तपाईँहरूलाई झलक। फर्स्ट स्टार्ट गर्दैछ अहिले चाहिँ। आमा चाहिँ नातिसँग छ। ल नमस्ते भनिदिनु सबैजना।
नमस्ते।
आज हाम्रो घरमा चाहिँ के गर्दैछ?
पूजा लाउँदैछ है, पूजा।
के पूजा?
सत्यनारायण पूजा लाउँदैछ। पूजा लगाएको है आज सबै फ्यामिली भेला भएर।
किन यता आउनु? यहाँ भन्दैन नमस्ते। यो यस्तो राखेर।
नमस्ते नमस्ते।
हिजो भनेको थियो, जेठी नाना पनि आउँछ भनेर। उयो हो मेरो जेठी नाना चाहिँ।
आज भाइकोमा पूजा छ अरे, हिजो आएको, यहाँ धमाधम पूजामा छौँ है हामी चाहिँ। एकदम रोटी पोल्ने, सब्जी बनाउने,
पुरा धमाधम भइरहेछ।
धमाधम।
तल सोल्टिनीले चाहिँ रोटी पोलिरहेछ। भेना चाहिँ आएन नि?
आएन।
भेना चाहिँ आजदेखि के काममा छ भन्थ्यो।
काममा जान्छ अरे। ल।
नानालाई धन्यवाद।
ल।
उयो मेरो जेठी नाना चाहिँ साथीभाइहरू। साथीभाइहरू रोटी पोलाइ यस्तो छ यहाँ। कहाँबाट सिक्यो हौ त्यस्तो? ल साथीभाइहरू अब चाहिँ सत्यनारायण पूजा हुँदैछ है त। यहाँनिर सबै बसिरहेछ। आमा चाहिँ नमस्ते नि त्यहाँ।
होइन,
सत्यनारायण पूजा गर्दैछ साथीभाइहरू, देखाउँछु तपाईँहरूलाई।
पानी चढाइदिइहाल्नुहोस् एकजनाले। शुद्ध जल स्नान आसन भइगयो, शुद्ध जल। सर्व रोग कष्ट हरणम श्री सत्यनारायण भगवानको पूजा लागि कस्तो धुम्र केतु गण एकदम डरलाग्दो नराम्रो समय आउँदा पनि भगवानले अपराध क्रियाणी क्षमा प्राप्ति श्री भगवान सत्यनारायण देवताभ्यो नमः। प्रसन्न भव पुष्पञ्च निवेदन। लो पानी चढाएर अथ ध्यानम हरि ओम नमः। अक्षता पृष्ठ अक्षता चढाइदिनु, पञ्चामृतम समर्पयामि, पञ्चामृत चढाइदिनु छ, अपुङ्ग चढाइदिनु, अपुङ्ग त्यहाँबाट
सत्यनारायण पूजा हुँदैछ साथीभाइहरू।
पानी चढाएर समर्पयामि। श्री भगवान सत्यनारायण देवताभ्यो नमः। देव सबै कुरा चढाइदिनु नाना नैवेद्य। हे भगवान, गरेका पापहरू सबै हाम्रा नाश हुन् भनेर सर्वकामना फल पाइन्छ अरे। पुष्पञ्च निवेदन बिचैमा चढाइदिनुहोस्। सुवर्ण वस्त्र पीताम्बर अरे पहेँलो, भगवान्ले त पहेँलो वस्त्र लाउनुहुन्छ अरे सत्यनारायणले। शुभ दिनुहोस् त। हरि ओम नमः रत्न कल्पितमा शिवाय नमस्ते। सब परिवार सहित यथा यथा सब।
ल साथीभाइहरू अहिले चाहिँ होम लाउँदैछ। मैले तपाईँहरूलाई यहाँ राखिहालेँ अलिकति भिडियो है त। होम लाउँदैछ। अब चाहिँ लास्ट लास्टमा पुग्न आँटिसकेको छ। अलमोस्ट टाइम 2:30 और 3मा चाहिँ कम्प्लिट हुन्छ जस्तो लागिरहेको छ है त। र त्यस्तै छ पूजाहरू धमाधम। भिडियो पनि बनाउनु पाएको छैन, अलिअलि देखाउँदैछु तपाईँहरूलाई है त। त्यही हो साथीभाइहरू, भिडियो चाहिँ हेरिदिनु होला। अन्त लास्टमा अलिकति एन्सर क्वेसन एन्सर एन्सर क्वेसन एन्सरहरू पनि हुन्छ होला पुरोहितसँग, त्यो पनि हेर्नु होला। र किन लाइन्छ है यो पूजा गरिन्छ सत्यनारायण पूजा, र जापहरू किन लाइन्छ र सबै त्यहाँनिर अलिकति आस्कहरू हुन्छ, क्वेसनहरू सबै हेर्नु होला लास्टसम्म है त, बसिरहनु कन्टिन्यू भिडियोमा है साथीभाइहरू। ल अब चाहिँ राखी बाँध्नेको मेरो।
प्रथममा अब मेरो नाम भन्नुपर्दा मेरो नाम गर्जमन राई र मेरो स्वास्नीको नाम टिकामाया राई र हामी परिवार मिलेर आमाको नाम दिलमाया राई र हामीले यो पूजा गर्ने जुन हामीले सल्लाह गरे अनुसार र अन्त हाम्रो सायद निस्केको अनुसार उहाँ अब गुरुजीले आएर गरिदिनु भयो। हिजोदेखि सुरु गरेर आज अब अन्तिम चरण आइसक्यो, आज सक्यो हामीले गरेर। पहिलोचोटि तपाईँलाई त्यसमा अब हामीले जुन तपाईँलाई निवेदन गरेको अनुसार तपाईँले आएर हामीलाई गरिदिनु भयो। हामीले चिताएको कुराहरू सबै तपाईँले पुरा गरिदिनु भयो, त्यसमा धेरै तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र अब यही मेरो भाइको भ्लग अनुसार अब तपाईँलाई धन्यवाद भन्दै र तपाईँलाई म एउटा मेरोबाट एउटा के एउटा सुझाव भनौँ, अब रिक्वेस्ट तपाईँलाई, यो हामीले अब कतिवटा ठाउँमा कतिवटा जग्गामा अब थाहा छैन, गरिँदैन र त्यसले गर्दाखेरि पनि यही अब भ्लगतर्फ सबै कतिजनाले देख्नेहरूले बुझोस् भन्ने मेरो आशा त्यही गर्दै तपाईँले छटकौरीमा कस्तो प्रकारको हुन्छ, यो हामीले किन गरिन्छ र कस्तो हुन्छ यो गर्दाखेरि र कसै कति गर्नुपर्ने हो, त्यसको विषयमा तपाईँले छटकौरीमा भनिदिनु म तपाईँलाई आग्रह गर्छु।
धन्यवाद धेरै धेरै। राधे राधे। सरले सोधेकोमा यो बहुत राम्रो, हजुरले कृपा गरेर मलाई निमन्त्रण गर्नुभयो। हजुरको घरमा आएर मैले सम्पूर्ण गुरुजीले लेखे जति ग्रह जापहरू इत्यादि शिवजीको पूजाहरू ग्रह जपहरू सम्पूर्ण गराइदिएँ। र यो जस्तै पनि हिन्दू धर्ममा चाहिँ एकदमै उत्तम, हामीले साल साल सकियो भने 6-6 महिनामा पूजापाठ गर्नुपर्छ, सकिएन भने पनि साल सालमा एकदम गरेको उत्तम भनिन्छ हजुर। अनि यसमा चाहिँ हजुरहरूले थुप्रै बुझिसक्नुभयो। अब तपाईँ पहिला अब स्टाफ मान्छे हो, अब सरकारी काम गर्ने, तर तपाईँले धेरै बुझेर यता त्यता गरिरहनु भएको छ। यसमा मेरो तर्फबाट के भने तपाईँको होल परिवारमा धेरै धेरै नौग्रहले शान्ति गरून्, सुख शान्तिको दिन आओस् हजुरहरूलाई र फ्यामिलीमै मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ हजुर सर।
हजुर धन्यवाद, त्यति भनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हुनु त मेरो त आपा छैन, मेरो आपा नभए पनि आज भाग्यले साथ दियो, मेरो अन्तरे बाङ्गा, मेरो खासै अन्तरे बाङ्गा आउनु भएको छ। बाङ्गा तपाईँलाई पनि एउटा अब सानो सोध्नु चाहन्छु, किनभने तपाईँले अब होइन हामी त एउटा छोरा जस्तै हो, त्यसले गर्दा यस्तो खालको पूजाहरू लगाएको देख्दाखेरि त्यसमा तपाईँको भन्नु के छ अलिकति तपाईँले छटकरीमा?
अब मैले त भन्नु के छ र, गुरुजीले भनिहाल्नु सबै कुरो। अब यो पूजा गर्नु भन्नाले पूजा गर्नु भन्ने कुरो राम्रो हो, राम्रो हो। किनकि अब त्यही हो, आफूले अब किन ग्रह दशा होइन, अब व्याधिहरू धेरै कुरोहरू शान्ति हुनुको लागि हुन्छ होइन।
हजुर।
र त्यसले गर्दाखेरि यो अब पूजा गर्नु एकदम उत्तम कुरा हो, राम्रो हो।
हजुर धन्यवाद। र गुरुजीलाई अब फेरि पनि धन्यवाद भन्दै र हामीले अब हुनु त त्यही अब हामीले अब 3 दिनको 7 दिनको 9 दिनको पुराणहरू त हामीले लगाउनु सकिँदैन, तर पनि अब जति हामीले सक्दो हामीले जानेको अब बुझेको अनुसार त हामीले यसरी लगाइँदैछ। त्यसमा अब ठुल्ठुलो पुराण लाउनु र यसरी सानो यसरी हामीले गर्दाखेरि पनि त्यसमा भिन्नता कस्तो के छ अलिकति तपाईँले त्यसमा भनिदिनुहोस्।
धन्यवाद सर तपाईँले सोधेकोमा। र जस्तै 7 दिन पुराण लाउनु हो जस्तै पनि, तर आफ्नो विश्वास छैन भने कुनै हुँदैन हजुर। एकदम विश्वास हुनुपर्छ। एउटा सत्यनारायणको पूजा पूर्ण विश्वास गरेर लगायो भने त्यो 7 दिन पुराण लाएकै फल मिल्छ हजुर। धन्यवाद।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। हुन्छ।
ल साथीभाइहरू, तपाईँहरूलाई यहाँ पूजा किन लागेको र कसो कसो गर्नुपर्ने सत्यनारायण पूजा के कस्तो सबै यहाँनिर क्वेसन एन्सर भयो। अलिकति दाजुले यहाँ हाम्रो गुरुलाई सोध्यो र पूजालाई लाउँदाखेरि हाम्रो बाङ्गा पनि आइपुगेर बाङ्गालाई पनि यसै अलिअलि पूजाको बारेमा सोधेँ अलिअलि क्वेसनहरू। अनि त्यो अब चाहिँ पूजा पनि अन्तिम भइसकेको छ। अब चाहिँ त्यस्तै हो, प्रसादहरू खानेको मेलो हुँदैछ यहाँनिर। रोटीहरू छ है त साथीभाइहरू, एकदम हाम्रो जेठी नानाले चाहिँ बाँड्दैछ।
भात गर्दैछ एकदम।
अरू अरू चाहिँ कता गयो? रोटी कसले पोलेको अरे?
रोटी पोल्ने चाहिँ सोल्टिनी हो, म चाहिँ आलुदम बनाउने। अब यहाँ भात।
आलुदम चाहिँ यहाँ दामीसँगले बनाइसकेको छ। ल साथीभाइहरू, हेरौँ।